स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ हाम्रो एसवाई प्यानल कम्पनीको भिडियो लिएर आएको छु। कम्पनीको सातौँ दिनको कारोबार रकमबाट हामी छलफल गर्नेछौँ र सजिलो ज्ञान हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो। The Oprah सरले लेख्नुभएको थियो कारोबार भएको हरेक दिनको भिडियो ल्याउनु पर्यो, अलि बढी एनालाइसिस गरेर भनेर लेख्नुभएको थियो। अब तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ जति पनि अहिले यो नेप्सेमा लिस्टेड भएका कम्पनीहरू छन् सबै कम्पनीहरूलाई यो जति पनि टेक्निकल एनालाइसिस जति पनि धर्का ताने पनि त्यो धर्काको पछाडि तपाईँहरू नलाग्नु होला। किन भन्दाखेरि चाहिँ त्यस्तो धर्काहरूले काम गर्ने भएको भए नेप्से चाहिँ जमानामा हाम्रो 5000 कट्नुपर्ने अहिलेसम्म कट्न सकेको छैन। खालि 3000लाई टच गर्ने फर्कने, 3000लाई टच गर्ने फर्कने गरेको। सातौँ दिनको कारोबार रकमबाट सुरु गर्दाखेरि साथीहरू कम्पनीको सेयर दिनभरिमा 1070 किताको कारोबार भएको थियो, जसको टर्नओभर 6,64,611 रुपियाँको आएको थियो। कम्पनीको सेयरमा चाहिँ 107 जना लगानीकर्ताहरूले चाहिँ 1070 किता चाहिँ सेल गरे भन्ने बुझिन्छ। जसमा टप बाई गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 58ले 1070 किता कारोबार भएको सेयरमध्ये 1020 किता एउटैले बाई गरेको छ। त्यस्तै टप सेलमा पनि ब्रोकर नम्बर 58ले नै 170 किता सेल गरेको छ। लगातार सातौँ दिनसम्म सर्किट लगाउँदै आएको कम्पनीले सातौँ दिन पनि 10%ले सर्किट लगाएर पर किता 56.6 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 622.6 पैसा पुगेको छ। त्यस्तै साथीहरू एसवाई प्यानल कम्पनीको सेयर चाहिँ 7 दिनसम्म आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो र बेच्नेहरूले कति पाउनुभयो यसको बारेमा कुरा गरौँ। कम्पनीको सेयरमा चाहिँ 7 दिनसम्म होल्ड गर्ने साथीहरूले आफ्नो लगानीसहित चाहिँ उहाँहरूले 6226 रुपियाँ कमाउनु भएको छ भने सातौँ दिन मात्र होल्ड गर्ने साथीहरूले 566 रुपियाँ कमाउनु भएको छ। त्यस्तै गएको बिहिबार सोल्ड गर्ने साथीहरूले चाहिँ हाम्रो यो कम्पनीको सेयरमा चाहिँ 5789 रुपियाँ चाहिँ उहाँहरूले सबै ट्याक्स काटेर आफ्नो लगानीसहित पाउनुहुन्छ। त्यसको नाफा भनेको तपाईँहरूले 4700 सम्झिनुहोस्। त्यस्तै साथीहरू अब 7 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्ने सेयर चाहिँ 45,73,248 कितामा यो कम्पनीको सेयरमा 3790 किताको कारोबार भएको छ सातौँ दिनमा आएर। र आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ त भन्दाखेरि 45,69,458 किता अझै पनि लगानीकर्ताहरूसँग के छ त होल्ड रहेको छ। अब कुरा गरौँ साथीहरू, हाम्रो थापा काजी सरले लेख्नुभएको थियो फ्युचरमा युएनएल र बिएनएल जस्तै जाला र एसवाई प्यानलको प्राइस भनेर लेख्नुभएको थियो। अब सेक्टरको कुरा गर्दाखेरि यो दुइटै कम्पनी एउटै सेक्टरका हुन्, युएनएल पनि बिएनएल पनि र हाम्रो अर्को कम्पनी एसवाई प्यानल पनि, तिनवटै कम्पनी चाहिँ एउटै सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। अब युएनएलको चाहिँ नेप्सेमा लिस्टेडको कुरा गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ सन् 1994मा नेप्सेमा लिस्टेड भएको थियो। त्यस्तै हाम्रो यो बिएनएल कम्पनी चाहिँ सन् 1986मा यो कम्पनी के थियो त नेप्सेमा लिस्टेड भएको थियो। अब कम्पनीको कुरा गर्दाखेरि यो कम्पनीहरू त 30-35 वर्ष पुरानो कम्पनी देखिन्छन्। अब 30-35 वर्ष पुरानो कम्पनीलाई चाहिँ उहाँले एसवाई प्यानलसँग त्यति पुग्ला र भनेर लेख्नुभएको थियो। अब साथीहरू किताको कुरा गर्दाखेरि चाहिँ हामी युनिटको कुरा गरौँ। किता युएनएलको टोटल सेयरको कुरा गर्दाखेरि जम्मा 9,20,700 किता छ। यो कम्पनीको सेयरमा जम्मा 9,20,700 किता छ भने बिएनएल कम्पनीमा चाहिँ 19,48,887 किता छ। अब त्यति पुरानो कम्पनीको के छ किता थोरै छ, किन भन्दा कम्पनीले बोनस सेयर भन्दा पनि क्यास दिन्छ क्या यो कम्पनीले, त्यही भएर कम्पनीको सेयर किता बढी हुन पाएन। र अर्को कुरा साथीहरू, अब युएनएलको चाहिँ हामीले अहिलेको 82-83 क्वार्टर एकको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 1302 पैसा रहेको छ। त्यस्तै साथीहरू पी रेसियो 36, बुक भ्यालु 6000। तपाईँ राम्रोसँग सुन्नु होला, कम्पनीको बुक भ्यालु युएनएलको 6000 रहेको छ भने पिबिबी 7.86 रहेको छ। त्यस्तै अब बिएनएल कम्पनीको चाहिँ इपिएस 660, पी रेसियो 23.63, बुक भ्यालु 3349.659 पैसा रहेको छ। त्यस्तै अब पिबिबीको कुरा गर्दाखेरि चाहिँ 4.66 रहेको छ। अब कम्पनीको सेयर चाहिँ एसवाई प्यानलको सेयरमा चाहिँ के छ त, यो कम्पनीको सेयरको चाहिँ फन्डामेन्टलको रूपमा हेर्दाखेरि चाहिँ अब एसवाई प्यानलको हेरौँ। हाम्रो एसवाई प्यानलको अहिलेको यसको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस एसवाई प्यानलको 5.35, पी रेसियो 116.37 पैसा, बुक भ्यालु 106.16 पैसा, पिबिबी 5.84 रहेको छ। अब फन्डामेन्टल रूपमा हेर्दाखेरि चाहिँ हाम्रो एसवाई प्यानलको बुक भ्यालु हेर्नुहोस् त कति छ, 106 रहेको छ भने हाम्रो युनिलिभर कम्पनीको सेयर जसको चाहिँ युएनएलको कति छ त बुक भ्यालु 6000 छ। त्यस्तै बोतल्स नेपाल लिमिटेड बिएनएलको चाहिँ कति छ त 3300 छ। अब यसको बुक भ्यालु कति भयो जम्मा 106। उनीहरूको बुक भ्यालु जति पनि यो कम्पनीको सेयर तपाईँहरूलाई मैले ढुक्कसँग भनिदिन्छु, यो कम्पनीको सेयर पुग्दैन क्या साथीहरू। बुक भ्यालु नै उसको 6000 3300 बुक भ्यालु छ। हाम्रो यो कम्पनीको सेयरको मूल्य बल्ल हाम्रो 622 छ, जसको बुक भ्यालु 106 छ। र अब किताको कुरा गर्दाखेरि एसवाई प्यानल कम्पनीको सेयरमा 1,30,81,371 किता टोटल लिस्टेड सेयर। यो चाहिँ 1,30,81,371 किता त हजुरहरूको नेप्सेमा 3 वर्ष पछाडि सबै किताको कारोबार हुन्छ। अहिले तत्काल कारोबार गर्न मिल्ने पो 45 लाख किता हो त। यो सबै किता के हुन्छ पछि सप्लाई आउँछ, प्रमोटर सेयरको आउँछ, लोकलको आउँछ, म्युचुअल फन्डको आउँछ, संस्थाको कर्मचारीको लागि छुट्याइएको सेयरको कारोबार हुन्छ। यी सबै गरेर 1,30,81,371 किता कारोबारमा आउँदाखेरि सप्लाई कम्पनीको सेयरमा धेरै आउँछ। र साथीहरू अब कम्पनीको सेयरमा चाहिँ हामीले चाहिँ सातौँ दिनसम्म चाहिँ 1070 किताको कारोबार भएको थियो र त्यसमा पनि अब सबैभन्दा धेरै सप्लाई आएको हो कि होइन हामी चाहिँ यसलाई हेरौँ। यो कम्पनीको सेयरलाई सप्लाई धेरै आएको हो होइन भनेर हेर्नका लागि चाहिँ हामीले हाम्रो श्रीनगर एग्रिटेच लिमिटेड एसएआईएलसँग हेरौँ। किन भन्दाखेरि एउटै सेक्टरमा पर्ने कम्पनी, अहिले भर्खरै लिस्टेड भएको कम्पनी श्रीनगरमा कति किताको कारोबार भयो सातौँ दिनमा र एसवाई प्यानलमा कति किताको कारोबार भयो, यहाँबाट पनि हामीले चाहिँ यो कम्पनीको सेयरमा सप्लाई गरेछन् कि अथवा होल्ड गरेछन् कि लगानीकर्ताले सोल्ड गरेछन् यसरी हेर्न सकिन्छ। कम्पनीको सेयरमा साथीहरू श्रीनगर कम्पनीको सेयर एसएआईएलमा चाहिँ जसको मार्केट प्राइस 587 हुँदाखेरि यो कम्पनीको सेयरमा 810 किताको कारोबार भएको थियो भने हाम्रो एसवाई प्यानलमा कति किताको कारोबार भएको छ त 1070 किताको कारोबार भएको छ, जसको मार्केट प्राइस 622 हुँदा। अब 622 हुँदा यहाँ 1070 किताको कारोबार भइसक्यो सातौँ दिनमा एसवाई प्यानलमा र श्रीनगर कम्पनीमा चाहिँ 810 किताको कारोबार भयो। अब एसएआईएल यो चाहिँ जुन हाम्रो श्रीनगर कम्पनीको चाहिँ के छ त भन्दाखेरि चाहिँ एसवाई प्यानलभन्दा किता अलिकति कम भएको कारणले गर्दाखेरि दुइटै कम्पनीको सेयरमा लगभग लगभग सातौँ दिनको कारोबार रकममा चाहिँ उस्ता उस्तै सप्लाई आएको बुझिन्छ। किन भन्दा हाम्रो श्रीनगर कम्पनीको सेयरमा अहिले तत्काल कारोबार गर्न मिल्ने 6 महिना यतासम्म कारोबार गर्न मिल्ने सेयर जम्मा हाम्रो 28 लाख किता हो, एसवाई प्यानलको 45 लाख किता हो। अब यसमा 200-300 किता तलमाथि हुनु भनेको यसलाई चाहिँ नर्मलै लिन सकिन्छ, एउटै रेसियोमा गएको छ भनेर बुझ्न सकिन्छ। त्यस्तै माया तामाङले लेख्नुभएको छ, तपाईँको कुरा बुझाउने तरिका एकदमै मनपर्छ ब्रदर, सधैँ हजुरको भिडियो हेर्ने गर्छु म, एकदमै राम्रो लाग्छ। एसवाई प्यानल सबै साथीहरूले होल्ड गर्नुहोला, 20K सम्म जान सक्छ भनेर लेख्नुभएको छ। अब म के भन्छु भन्दा हजुरहरूलाई सजिलो ज्ञान हेर्ने मेरा दर्शक साथीहरूले एसवाई प्यानलको भिडियोमा रेगुलर भिडियो हेर्ने साथीहरू चाहिँ हाम्रो 3000 हुनुहुन्छ। 3000 साथीहरूले चाहिँ 10 कितै आइपिओ परेको भए पनि तपाईँहरूले होल्ड गर्ने भनेको 30,000 किता त हो। कसैलाई डबल पऱ्यो होला, त्रिबल पऱ्यो होला, ल 50,000 किता तपाईँहरूले होल्ड गर्नु होला। तर कम्पनीको सेयरमा त 45 लाख किता हो नि त अहिले कारोबार गर्न मिल्ने। 45 लाख कितामा पनि तपाईँहरूको अहिलेसम्म 3790 किताको कारोबार भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो हेरेर मात्र तपाईँहरू होल्ड होल्ड भनेर चाहिँ यो कम्पनीको सेयर माथि पुग्ने होइन कि सबैले होल्ड गर्नु पऱ्यो कि यो कम्पनीको सेयर जतिजनालाई परेको सबैले होल्ड गर्नु सक्नु पऱ्यो, बल्ल यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले भने जति प्राइस पुग्छ, नत्र भने मैले भनेको प्राइस पुग्छ। त्यस्तै अजय सरले पनि लेख्नुभएको थियो एसवाई प्यानलमा चाहिँ म 25,000 नभई बेच्दिनँ भन्नुभएको छ। अब बेच्न त म पनि 50,000 नभई बेच्दिनँ भन्थेँ, तर के गर्नु कम्पनीको सेयर 50,000 पुग्दैन भनेर मात्रै। त्यो कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल कम्पनीको साथीहरूलाई चाहिँ एउटा फाइदाको कुरा के थियो भन्दै आएको थियो भने मैले अहिले तत्काल नेप्सेमा लिस्टेड हुने कम्पनी अहिले छैनन्, अब एक डेढ महिना पछाडि आउलान्। त्यो कारणले गर्दाखेरि अब स्वस्तिक कम्पनीले पनि सर्किट लगाएर 3000 पर किता पुगेको छ र स्वस्तिकमा सप्लाई आउने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब लगातार सर्किट लगाउने कम्पनी भनेको त हाम्रो यही एसवाई प्यानल मात्रै हुन्छ। र मैले स्वस्तिक कम्पनीलाई पनि तपाईँलाई भनेको थिएँ अब कम्पनीको सेयर 30,000मा चाहिँ नबेच्नेहरूले पनि बेच्छन् भनेको थिएँ, कम्पनीको सेयरमा सप्लाई आयो। अब त्यसको बारेमा फेरि हामी छुट्टै भिडियो ल्याएर छलफल गर्नेछौँ स्वस्तिक कम्पनीको बारेमा। र साथीहरू अब सातौँ दिनसम्म कारोबार भएको हाम्रो 3790 कितामा चाहिँ टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ टप होल्ड गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 58ले 2000 किता होल्ड गरेछ, ब्रोकर नम्बर 64ले 190 किता होल्ड गरेछ।
अब टप होल्ड गर्ने को हो त? जम्मा 58 नम्बरको ब्रोकर मात्रै छ, जुन ब्रोकरले चाहिँ के गरेको छ त 2000 किता होल्ड गरेछ र सातौँ दिनमा चाहिँ कम्पनीको सेयरले 1070 किता कारोबार भएकोमा टप बाई गर्नेमा चाहिँ सातौँ दिनमा यो कम्पनीले 1070 1020 किता पनि के गरेको छ त होल्ड गरेको छ। सेलतर्फ जम्मा कम्पनीले 170 किता सेल गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो 58ले थुपार्दै गयो भने चाहिँ एउटा कुरा बढ्ने सक्ने सम्भावना धेरै देखिन्छ। अब 58ले थुपार्ने फेरि 58ले नै बेच्ने गऱ्यो भने चाहिँ हामी त्यताबाट पनि के हुन्छ त माइनसमा जान्छौँ। र आइतबारदेखि सप्लाई आउँछ कि आउँदैन एसवाई प्यानल कम्पनीको सेयरमा? एसवाई प्यानल कम्पनीको सेयरमा अब लगानीकर्ताहरूले चाहिँ थोरै थोरै मात्रामा सप्लाई दिन्छन्। ठुलो मात्रामा दियो भने त भन्न सकिँदैन, त्यो त लगानीकर्ताको हातमा हो। तर अब चाहिँ लगानीकर्ताहरूले चाहिँ थोरै थोरै मात्रामा सप्लाई गर्छन् र हाम्रो टार्गेट चाहिँ 1000 पुग्दैन। मैले तपाईँहरूलाई 1000 होइन, हाम्रो पहिलो टार्गेट 800 राखेको छु। धेरैजना साथीहरूले चाहिँ अझै धेरै राख्नुभएको छ, मैले त 1000बाट पनि घटाएर 800 राखेको छु। किन भन्दा कम्पनीको सेयर चाहिँ विदेशी संस्थाको लगानी भएर मात्रै कम्पनीको सेयर बढ्ने होइन क्या। यो कम्पनीको सेयरको बारेमा यो कम्पनीले के काम गर्छ, यो कम्पनीले चाहिँ कतिको हामीलाई फाइदा दिन्छ, यस्तो नबुझिकन सेल गर्ने साथीहरूले चाहिँ यो कम्पनीमा हामीले होल्ड गरेर मात्रै हुँदैन। र लङ टाइमको लागि अब होल्ड गर्ने कि सोल्ड गर्ने भन्दाखेरि मैले के भन्छु भन्दाखेरि यो कम्पनीको सेयर अहिले तपाईँहरूले जस्तो 10 वर्ष 15 वर्ष राख्ने साथीहरूले चाहिँ अहिले बढेको मौकामा कम्पनीको सेयर बेच्नुहोस्। 3 वर्ष पछाडि तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ प्रमोटर सेयर अनलक हुने बित्तिकै यो कम्पनीको सेयरमा सप्लाई आउँछ। सप्लाई आउने बित्तिकै तपाईँहरूले यो कम्पनीको सेयरको मूल्य सस्तोमा पाउनुहुन्छ। त्यतिखेर किनेर राख्नु होला। अब हजुरहरूलाई के लाग्छ, एसवाई प्यानल कम्पनीको सेयर 15,000 पुग्ला त? कमेन्ट गर्नुहोला साथीहरू। र सबै साथीहरूलाई अझै पनि म एसवाई प्यानल कम्पनीको सेयरलाई चाहिँ आइतबार पनि म तपाईँहरूलाई होल्ड गर्न भन्छु र आइतबारको कारोबार रकम पछाडि हामी चाहिँ यो कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्छ भनेर मात्रै चाहिँ एनालाइसिस गर्न सक्छौँ। किन भन्दा यो 1070को सप्लाई आउने बित्तिकै अब लगानीकर्ताहरूले चाहिँ अलिअलि सेल गर्ने जस्तो मनसाय बनाएको देखिन्छ। त्यो कारणले गर्दाखेरि भिडियो हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।